Due permission of the audience here and the organizers here, एक दुईवटा कुरा तपाईँको माझमा राख्नुको लागि उभिएको छु। र सर्वप्रथम त यहाँ जो अर्गनाइज गर्यो है हाम्रो जेकब सर र उहाँको कम्पनीले, उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु। साथसाथै उहाँको अनुमति पनि लिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका हाम्रा जति एकदमै डिग्निटिजहरू हुन्छ, जस्तो कि चेयरम्यान साहब हेल्थको हुनुहुन्छ फुर्बा सर, चेयरम्यान साहब हाम्रो आयुष डिपार्टमेन्टको हुन्छ मनोज सर, साथसाथै हाम्रो चेयरम्यान कल्चरको हुनुहुन्छ टासी सर, हाम्रो ओएसडी साहब छ यहाँ हाम्रो स्टिफेन कार्कीजी हुनुहुन्छ र यहाँ रमेशजी हुनुहुन्छ है, र धेरैजना तपाईँहरू हुनुहुन्छ, तपाईँको अनुमति लिन चाहन्छु यहाँ। र विशेष चाहिँ हाम्रो माथि डायसमा हुने हाम्रो अति एकदम आदरणीय जति हाम्रो जजेसहरू हुनुहुन्छ है, उहाँलाई पनि म उहाँहरूको अनुमति लिन चाहन्छु। जस्तो कि श्री उत्तम प्रधान हुनुहुन्छ है, उहाँको अनुमति लिन चाहन्छु। ग्राउन्ड जज हुनुहुन्छ, साथसाथै जजेसहरू हुनुहुन्छ मनोज सर हुनुहुन्छ, रेमान्ती म्याडम हुनुहुन्छ, थुप्देन सर हुनुहुन्छ, उहाँहरूको पनि अनुमति लिन चाहन्छु। र आजको शुभ दिन चाहिँ किनभने हाम्रो पेमा म्याडमको पनि आज बर्थडे रहेछ, मेरो पनि रहेछ। तर म मेरो तर्फबाट पेमा म्याडमलाई एकदमै many happy returns of the day भन्न चाहन्छु। र यो मजा पनि लाग्यो है, म आज बर्थडेकै दिन यहाँ आउनु पऱ्यो है। त अब यो बुढेसकालमा के बर्थडे जस्तो लाग्छ, तर कोही मनाउँदो रहेछ, मभन्दा बुढो बुढोले पनि मनाउँदो रहेछ हो, र त्यसले गर्दा ठिकै छ जस्तो लाग्छ। र सम्पूर्ण यहाँ विशेष जति गायककारहरू अब नानीहरू अब 8जना थियो, अघि मैले 4जनाको त सुन्यो है, कस्तो राम्रो गाउँदो रहेछ। र तपाईँलाई I want to wish you all the best for your future है। र यहाँ म्युजिसियन्सहरू है कति राम्रो, म यो प्रितम भाइको त्यो फ्लुट त सुन्दा चाहिँ म छक्क पर्थेँ कति राम्रो बजाउँदैछ भनेर, साथसाथै अरूले पनि राम्रो बजाउँदैछ, मजा लाग्यो। र अब यो लोकल ट्यालेन्ट्सहरू हाम्रो सिक्किमभित्र पनि यस्तो रहेछ भनिकन म चाल पाएँ, राम्रो लाग्यो। र यो कुरो चाहिँ तपाईँले एकदमै सिन्सियरली हामीले धन्यवाद दिनुपर्ने जो अर्गनाइजर्सहरू छ, हाम्रो सम्माननीय मुख्यमन्त्री PS तामाङज्यू हुनुहुन्छ, उहाँको अगुवाईमा साथसाथै उहाँलाई साथ दिने हाम्रो जेकब सर हुनुहुन्छ, उहाँको सम्पूर्ण टिम छ, यस्तोहरूलाई उहाँ धन्यवाद दिनुपर्छ। र यसरी एउटा प्लेटफर्म बनाएर जहाँ अब यस्तो डिग्निफाइडहरू, जहाँ उहाँहरूले एकदमै प्रतिभा हासिल गरिसकेका महानुभावहरू हुनुहुन्छ स्टेजमा, उहाँले गाइड गर्दै यसरी उहाँको जति प्रतिभाहरू छ है, ट्यालेन्टहरू छ, त्यसलाई अझै तिखार्दै लगेर एउटा स्टेजमा पुर्याउने जुन तपाईँले एउटा कदम चालेको छ, त्यसलाई म एकदमै मेरो मनबाट तपाईँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। कारण आजको जमानामा हेर्नुहोस् के बढ्दैछ, न संसार बढ्छ न ठाउँ बढ्छ, बढ्छ त खालि मान्छे बढ्छ। मान्छे बढ्दा के हुन्छ? कम्पिटिसन बढ्छ। कम्पिटिसन बढ्दा विशेष कसलाई इफेक्ट हुन्छ? हाम्रो स्टुडेन्ट्सहरूलाई, बढ्दै गरेको नानीहरूलाई। र अब हामीहरूको सिक्किमकै कन्टेक्स्टमा हेरौँ न, पहिला के थियो, अहिले कस्तो छ, भविष्य के हुने हो, तपाईँले अलिक अनुमान लगाउन सक्छ। र यस्तो कुरामा चाहिँ हामीले अहिले जुन हामीले गऱ्यौँ है, एउटा प्लेटफर्म बनायौँ, अब मान्छेहरूले त्यसै लाग्दो होला, this is very important. यो कल्चरमा, गेम्समा जहाँ जहाँ छ यसलाई हामीले गर्नुपर्छ। जस्तो कि म्युजिकहरू उहाँहरूले गर्दैछ है, यसैमा तपाईँ लागि बस्नुपर्छ। कारण जेमा तपाईँको प्यासन छ, जहाँ त इन्ट्रेस्ट छ, त्यसैलाई तिखार्दै लग्यो भने पछि तपाईँले कुछ न कुछ गर्नु सक्नुहुन्छ जीवनमा। नभनिन्छ नि, म यो गेम पनि खेल्छु, पढ्ने पनि गर्छु, फुटबल पनि खेल्छु, क्रिकेट पनि खेल्छु भने के हुन्छ? Jack of all trades master of none भन्छ। तपाईँ केही पनि हुँदैन, त्यो धोबीका कुत्ता घरका न घाटका जस्तो हुन्छ। र जब उहाँले एउटा गरियो, एउटा म्युजिकमा ल्यायो, तपाईँको गीत गाउनेलाई बजाउनेलाई एउटा स्टेज दियो, जहाँ एउटा तपाईँले एउटा प्लेटफर्म दिएको छ, प्लेटफर्म दिएर तपाईँले छान्नुहुन्छ र तपाईँले आफ्नो जो प्रतिभा छ त्यसलाई तिखार्नुहुन्छ, पछि गएर तपाईँलाई त्यसलाई तपाईँको फ्युचरमा त्यसले ठुलो टेवा दिन्छ। भनिन्छ नि, you should make your passion your profession. Passion चाहिँ के भने केमा लाग्छ इन्ट्रेस्ट? म्याथ्स गर्नु, फिजिक्स पढ्नु, कि आर्ट्स पढ्नु, कि गाउनु, कि बजाउनु? तपाईँलाई गाउनु मनपर्छ होइन, त्यसैमा लागि पर्नुहोस्, यताउता नहेर्नुहोस्। पढ्नुपर्छ, ठिक छ, ABCD हो, 1 2 3 4 पढ्नुपर्छ, त्यो पढ्दै गर्छ, त्यो त जेनरली पढ्दा भइहाल्छ, त्यो पास पनि भइहाल्ने चिज हो। आजकल त कसैले रोक्नु पनि सक्दैन, सबै पास हुन्छ। त्यो डिग्री लिनु के गर्नु त्यो केही पनि छैन। त यो जुन ट्यालेन्ट छ तपाईँहरूको, यो चाहिँ बहुत कम्तीले पाउँछ। यो माथि भगवान्ले नै दिएको एउटा तपाईँलाई then हो, बजाउने गाउने है। र यसरी यो एउटा प्लेटफर्म बनाएर जो हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको अगुवाईमा हाम्रो जेकब सरले जुन प्रकारले यो यसलाई लियो है, उहाँको टिम छ, यसलाई हामीहरू मान्नुपर्छ, उहाँलाई हामीले एकदम नमन गर्नुपर्छ।
यसरी हाम्रो नानीहरूको फ्युचर बनाउँदैछ नि त। भोलिको दिन हेर्नुहोस्, हामीहरूको आजको दिन सबै कोनी के अन्डर सेक्रेटरी हुने अरे, कोनी एकाउन्ट्स हुने अरे, डिएसपी हुने अरे, हजारौँ 10वटा पोस्ट हुन्छ, हजारौँ हजारौँ कम्पिटिटर्स हुन्छ। अब हामीहरू पोलिटिसियन हामीहरूलाई भन्दै भन्छ, यो भन्दै भन्नु कति भन्छ र जब कम्पिटिसन हुन्छ आजको दिन चाहिँ फेरि आरटिआई छ, लेखनमा तपाईँ 90% हुन्छ, भाइभामा 10% होला, 90%मा चाहिँ त्यो कुनै कसैको दम पनि लाग्दैन, त्यो कसैले माग्यो आरटिआईमा सबै हेर्नु सकिहाल्छ त्यो। अब ना जो राम्रो छ त्यसले त 90मा 89 85 ल्याइहाल्छ नि, ठिक ठिकै गयो त त्यसले 40 60 70 ल्याउला, 10 मार्क डल्दा पनि 80 हुन्छ, त त्यसले जितिहाल्छ अर्कोले। र यस्तो युगमा जब कम्पिटिसन चाहिँ एकदम हाई छ, you have to excel in whatever you do भन्छ नि इङ्ग्लिसमा अझ नानीहरूलाई, good better best, never let it rest until the good is better and the better best. You got to make everything best. चाहे गाना गाउनुहोस् बेस्ट हुनु पऱ्यो। अघि उहाँले भन्नु पऱ्यो नि तपाईँले कसो आफूलाई प्रेडिक्ट गर्ने है, कसो सञ्चालन गर्दा गाउँदाखेरि त्यो फिलिङ्सहरूको त मुभमेन्टहरू, तपाईँको स्वरहरू, लयहरू है, जुन चाहिँ तपाईँको थ्रोहरू हुन्छ है, त्यो कस्तो प्रकारले हुन्छ उहाँले गाइड गर्दैछ, एकदम सुन्नुहोस् है उहाँले भनेको। यसले तपाईँलाई पछि फ्युचरमा के न के बनाउँछ, तपाईँलाई टेवा पनि दिन्छ र कुछ गरी खान्छ, नभए त साह्रो पर्छ जीवनमा। र त्यसले गर्दा यो जुन गर्दै गरेको कुरा चाहिँ एकदमै मलाई मजा लाग्यो र म भित्रभित्र अलिक भावुक पनि भयो, यसरी हाम्रो टाइममा पनि भएको कस्तो राम्रो हुन्थ्यो होला भनेर। हामीहरू मन गाउँथ्यो, एउटा गाउँथ्यो कि अब त्यसै गाउँथेँ, तर बाजा भन्छ, म गिटार पनि बजाउँथेँ, माओ त म रेडियो स्टेसन पनि लगेर बजाउँथेँ, म खरसाङमा पढेको हो, उता डाउल भिक्टर, त्यहाँदेखि त्यो लगेर बजाउने गराउँथ्यो, त्यस्तो गर्थ्यो। मेरै साथी रबिन शर्मा भन्ने त्यो गीत गाउँछ नि, कहाँ कोनि के मन मन्दिरमा भन्ने गाउँछ नि, त्यो र म चाहिँ रबिन शर्मा काठमाडौँको, त्यो र म चाहिँ माउतगन बजाउँथेँ हो। अहिले ऊ काठमाडौँमा त्यो डाइरेक्टर पनि थियो रेडियो नेपालको, अहिले गएर उता पहिला अमेरिकामा छ अहिले त्यो। हामीहरू त्यसो गर्ने गर्थ्यौँ त्यस्तो नि, तर आफै गर्थ्यो, आफै बजायो आफै गायो, यस्तो सिकाउने सिकाउने केही थिएन र त्यस्तो थियो। र फेरि फुटबल पनि खेल्थ्यो हामीहरू, क्रिकेट पनि खेल्थ्यो, हकी पनि खेल्थ्यो, पढे पनि गर्थ्यो। त त्यति बेला हाम्रो टाइममा चाहिँ के थियो भने छोगेलको टाइममा टप 10लाई चाहिँ यहाँबाट स्कलरसिप लिएर जान्थ्यो। त म चाहिँ टप 10मा लागेको थियो, त्यसले गर्दा पब्लिक स्कुलमा लान्थ्यो, हामीलाई दिन्थ्यो कोलम्बो प्लान भनेर, best of the schools in India लान्थ्यो, अब्रोड पनि लान्थ्यो। तर हाम्रो त्यति बेला चाहिँ स्कलरसिप के थियो भने काम गर्दै गरेको जस्तो कि क्लास एलडिसीहरू को कोहरूको उनीहरूको तलबभन्दा हामीहरू बेसी स्कलरसिप पाउँथ्यो, त्यति बेसी थियो। त्यस्तो प्रकारले नि। र त्यसले गर्दाखेरि जेमा इन्ट्रेस्ट हुन्छ नानीहरूले चाहिँ त्यसमा गर्नुपर्छ। र म एकदमै धन्यवादी छु यो जो अर्गनाइजर्स छ, because Jacob sir हेर्नुहोस् कुदिरहेको हुन्छ, यता पनि भ्याइरहेको उता पनि भ्याइरहेको छ, अहिले उमेर छ उहाँको पनि र गर्दैछ। तर अब कति थकिन्छ, म देखेँ कति थाकेको देख्थेँ म, मान्छे हो नि थाक्छ। र यसरी र पनि उहाँले समय निकालेर यसो गर्दैछ, यसमा हामी सबै लागि परौँ। र तपाईँले विशेष जजेसहरू जो छ तपाईँले यसरी टाइम दिनुहुँदैछ है, तपाईँले आफ्नो बहुमूल्य समय दिएर नानीहरूलाई तिखार्नु हुँदैछ, सही बाटो देखाउनु हुँदैछ, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। कारण म्युजिक भन्ने कुरा यस्तो हो, सेक्सपियरले भन्छ नि, if music be thy food of love, play on, give me access of it, so ultimately I may drown into it and may die भन्छ नि, त्यस्तो छ नि सेक्सपियरले भनेको। र त्यसले गर्दा यो कुरा चाहिँ तपाईँले मनमा राख्नु पऱ्यो। म्युजिक चाहिँ एकदम राम्रो कुरा। अब हामीहरू यहाँ आयौँ है, जेकब सरलाई यहाँ आएको होला, उहाँलाई पनि कति टेन्सन, यहाँ आउँदा ढुक्कै हुन्छ होला उहाँलाई। म पनि यहाँ हामीहरू आयौँ, हामी बज्यो म्युजिक, यहाँ नानीहरूले गाएको सुन्दा त मजा लाग्यो क्या, सबै संसारै बिर्स्यो नि। झन् उहाँको फ्लुट क्या, चरा करेर के के गर्दा फ्लुटमा खेल्दा बाँसुरीमा खेल्दा त जङ्गलतिर पसेको जस्तो लाग्यो। र त्यसले गर्दा यो चाहिँ चाहिन्छ हामीहरूलाई, र यो चाहिँ खेलाइची लिनु हुँदैन, यो एकदम सिरियसली लिनुपर्छ। सिरियसली गर्नु हुँदैछ हाम्रो जेकब सरले, तपाईँले आएर एसिस्ट गरिदिनु हुँदैछ, त्यसको लागि राम्रो। म सबैलाई एपिल गर्न चाहन्छु, यस्तो प्लेटफर्म जहाँ छ यसको पुरा फाइदा हामीहरू उठाउँ। र विशेष नानीहरूले, प्यारेन्ट्सहरूले पनि आफ्नो नानीहरूलाई पठाउनु हुन्छ, नानीलाई पठाएर यसरी सहभागिता जनाएर जुन प्रकारले उनीहरूले कम्पिट गर्छ, कम्पिट गरेर आफ्नो प्रतिभालाई जगाएर तिखार्छ र सही प्लेटफर्ममा गएर एउटा कुनै एउटा छाप छोडेर जान्छ जीवनमा, त्यो चाहिँ हामीहरू गर्नुपर्छ। र अब आजको दिन चाहिँ मिडियोक्रिटीको जमाना छैन, म पढेर यो हुन्छु त्यो हुन्छु भनेर भइँदैन। हाम्रो टाइममा हामीहरू इन्जिनियरिङ गर्दाखेरि जस्ट प्रोभिजनल सर्टिफिकेट ल्यायो भने पाइहाल्थ्यो काम, त्यो पनि ताना तान हुन्थ्यो। इन्जिनियर थिएन, यता पनि बोलाउँथ्यो उता पनि बोलाउँथ्यो, अन्त तारेको तारेको। अहिले त के हजारौँ छ इन्जिनियर, डक्टर्सहरू है, पिएचडी गरेको पुरा छ। तर को चाहिँ राम्रो ठाउँ पाउँछ? जो चाहिँ एकदम राम्रो छ। आजको दिन पनि मलाई याद छ, एउटा इन्जिनियर छ, त्यो मान्छे मसँग अहिले मिलेर अझै म गर्नु त गर्दिनँ र उसले कतिवटा मलाई एडभाइस लिन्छ, म गर्दैछु।
जस्तो कि हाइवेको कुराहरू के छ भने त म यता मेडिकल फिल्डमा छु, बट बिइङ एन इन्जिनियर म उसलाई गाइड गर्छु। अब यति राम्रो त्यो मान्छे अन्डर सेक्रेटरीमा फर्स्ट पास भयो, म अन्डर सेक्रेटरी गर्दिनँ भने यता उसो इन्जिनियरिङको पछि त्यो पनि फर्स्ट पास भयो रेगुलर। र अहिले उसले तपाईँको सेब्याटिकल लिभ लिएर कोचिङ क्याम्प चलाउँदैछ, अन्डर सेक्रेटरीहरूको, डिएसपीहरूको सबै एकदम सक्सेसफुल छ। त्यस्तो नि गर्नेले एकदम राम्रो गर्छ, जसको प्यासन छ पढाउने गाउनेमा त्यस्तोले चाहिँ गर्नुपर्छ। पढ्नेमा या कुनै फिल्डमा छ भने त्यो इन्ट्रेस्ट लिनुपर्छ। अब डक्टर्स पनि, जो पनि डक्टर्स हुन्छ भन्थ्यो हाम्रो टाइममा, जो मग पढ्छ हुन्छ नि, मग पढ्छ मेमोराइज जसले बेसी गर्छ नि, मेमोरी बेसी गएको त्यो चाहिँ डक्टर भइहाल्छ। मेरो साथी पनि छ त्यसो, कोही कोही इङ्ल्यान्डमा छ, कोही अमेरिकामा छ, डक्टर छ, एकदम मग पढ्छ। त साह्रो त्यस्तो चाहिँ एक्सेल गर्नु सक्दैन नि। जसको लजिक छ, जसले चाहिँ एनालाइज गर्नु सक्छ र के चाहिँ के हो। र स्पेसली अब इन्जिनियरिङमा त तपाईँको इक्वेसन्सहरू सल्भ गर्नु पऱ्यो, इक्वेसनहरू कति बनाउनु पर्छ, आउट अफ the way गर्नुपर्छ, त्यस्तो सक्सिड हुन्छ नि। र त्यो चाहिँ कसले गर्नु सक्छ, जसको इन्ट्रेस्ट छ, सब्जेक्टमा इन्ट्रेस्ट भयो। अब नानीहरूको गाउनेमा इन्ट्रेस्ट छ, एकदम राम्रो, कन्टिन्यू राख्नुहोस् है, एकदम नछोड्नुहोस् है। तपाईँले धन्यवाद दिनु, उहाँले ढोक्दा पनि तपाईँलाई नोक्सान हुँदैन, एकदम राम्रो। तपाईँ त्यो गर्नु, तपाईँ म्युजिकमा छ, यसलाई कन्टिन्युटी राख्नुहोस्। र फेरि पनि यो सम्पूर्ण अर्गनाइजर्सहरूलाई म बधाई दिन चाहन्छु र यसलाई हामीले खेलाइची प्रकारले नलिउँ, यसलाई सिरियसली लिनुपर्छ। र आमा बाउलाई यो स्टेजमा भन्न चाहन्छु, सिक्किम मात्र होइन, सिक्किम वरिपरि भएको विशेष पहाडी भेगमा एकदम राम्रो ट्यालेन्टहरू छ। दार्जिलिङ, कालिम्पोङ, सिक्किमतिर है, नेपालतिर पनि देख्छु, भुटानतिर, सबै ठाउँतिर एकदम राम्रो छ यो प्रतिभाहरू। यसलाई तिखार्नुपर्छ र सही प्रकारले आमा बाउले पनि कोअपरेट गरिदिनुपर्छ। लानुहोस्, सिकाउनुहोस्, बुझाउनुहोस्, उनीहरूलाई कुछ प्लेटफर्म दिएर केही बनाउनुहोस् भनिकन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि यो सम्पूर्ण अर्गनाइजिङ कमिटीलाई कङ्ग्रेचुलेसन्स दिँदै, धन्यवाद दिँदै यहाँबाट बिदा लिन चाहन्छु। Thank you so much.